यो आन्दोलन एकातिर यहाँ काठमाडौँमा आन्दोलन भइरहेछ शिक्षकहरूको, अर्कोतिर चाहिँ धेरै ठाउँमा पालिकामा विद्यालय खुलिरहेछन्, सञ्चालन भइरहेछन्। धेरै दबाब मलाई पनि आयो, तर मलाई यो विद्यालय खोल्न, रिजल्ट निकाल्न, भर्ना कार्यक्रम उहाँहरूले सबै गरिसके।
तपाईँलाई दबाब चाहिँ कहाँदेखि आयो?
त्यो पालिकामा 38-45वटा स्कुल छन्, तर
शिक्षक महासङ्घले त देशैभरिका सामुदायिक विद्यालय बन्द गरेर यहाँ सडकमा देशैभरिका शिक्षकहरू ल्याउनु भएको छ, फेरि कहाँ खुल्यो विद्यालय?
हजुर
फेरि
अब यो विद्यालय खुल्नुको कारण जबसम्म
विद्यालय चाहिँ कहाँ कहाँ खुलिरहेछन्? उसो भए
यो हाम्रो आन्दोलन तुहाउने काम भइरहेछ, जतिजना शिक्षक हामीहरू यहाँ आएछन्, म के भन्न चाहन्छु न मेरो नाम सुनिल चौधरी हो, त्यसमा कुनै पनि राजनीतिक पार्टी शिक्षक सङ्गठनको दल म जिन्दगीमा रसिद पनि कटाउँदैन, जिन्दगीमा कोही पनि मलाई दबाब दिँदैन, त त्यो मेरो चाहे सङ्घको हो, my school my rule, म यति भन्न चाहन्छु। मेरो विद्यालय मेरो नियम लाग्छ, कुनै राजनीतिक पार्टी कुनै महामन्त्रीको पनि त्यहाँ दबाब दिएर मलाई चाहिँ झुकाउन सक्दैनन्। र आज म यहीँ काठमाडौँको रोडबाट भनेछु, कसैले पनि मलाई शिक्षक सङ्गठन होस् कुनै हो त्यसको सदस्य मलाई दबाब दिए पनि, तर मैले भनिदिएँ my life my rule, my school my rule, त्यो कसैको नियम त्यहाँ लाग्दैन। हामी शिक्षक हो, हामी हाम्रो पेसा पढाउने हो, हामी कुनै सङ्घ सङ्गठन आबद्ध हुने जरुरत छैन।
तर सर फेरि सङ्गठनमा नलागेपछि त जागिर नै धरामा पर्छ कि भन्ने डर छ भन्नुहुन्छ हाम्रा गुरुहरू कतै कतै। त्यो हामी सुनेको है, यो हो कि होइन? तपाईँलाई पनि त्यस्तो फेरि दबाब आउला नि फेरि।
हो, यो कुरा सत्य हो, दबाब आउँछ जागिरको, तर उहाँले दिएको जागिर होइन नि, यो मैले आफ्नो मेहनत र किस्मतले पाएको जागिर हो।
नमस्कार आदरणीय दर्शक, मेरो नाम झलक राणा। हामी चाहिँ मेरा गुरुहरूसँग आज 24औँ दिनसम्म हामी सडकमै छौँ। यहाँका प्रतिक्रिया गुनासा लिने क्रममा हामी गुरुहरूका धेरै प्रतिक्रिया गुनासा लिइरहेका छौँ र आज यो शैक्षिक शिक्षक सडक आन्दोलनको हामी 24औँ दिनमा छौँ। 24औँ दिनसम्म आइरहँदाखेरि हाम्रा गुरुहरू के भन्नुहुन्छ त म प्रतिक्रिया लिने तर्फमा छु। यति बेला मेरो बिचमा एकजना सर हुनुहुन्छ। सर नमस्कार, यहाँको परिचय सर?
नमस्कार, मेरो नाम सुनिल चौधरी, मेरो घर नवलपरासी पश्चिम। म स्वतन्त्र शिक्षक समूहबाट प्रतिनिधित्व गर्दै अस्ति नै पनि वैशाख 1 गते साँझ म यहाँ उपस्थित थिएँ। र आज
आज हामी 24औँ दिनसम्म आइपुग्यौँ सर। सरकारले तपाईँहरूलाई चाहिँ अझैसम्म यो तातो घाम खुवाइरहेको छ, तपाईँको प्रतिक्रिया के छ?
अब तातो घाम खानुको कारण सरकारमा मात्र होइन, यो खानुको कारण शिक्षकहरू पनि आफ्नै कारण यो घाम खाइरहेछन्।
के कारणले खाइरहनु भएको छ? के भयो, कहाँनिर गल्ती भयो तपाईँहरूको?
अब गल्ती अब अरूले अब मुखमा भन्न नसके पनि, यहाँ नभन्न नसके पनि, तर यो आन्दोलन एकातिर यहाँ काठमाडौँमा आन्दोलन भइरहेछ शिक्षकहरूको, अर्कोतिर चाहिँ धेरै ठाउँमा पालिकामा विद्यालय खुलिरहेछन्, सञ्चालन भइरहेछन्।
खासमा के हो त?
धेरै दबाब मलाई पनि आयो, तर मलाई यो विद्यालय खोल्न, रिजल्ट निकाल्न, भर्ना कार्यक्रम उहाँहरूले सबै गरिसके।
तपाईँलाई दबाब चाहिँ कहाँदेखि आयो?
त्यो पालिकामा 38-45वटा स्कुल छन्, तर
शिक्षक महासङ्घले त देशैभरिका सामुदायिक विद्यालय बन्द गरेर यहाँ सडकमा देशैभरिका शिक्षकहरू ल्याउनु भएको छ, फेरि कहाँ खुल्यो विद्यालय?
हजुर
फेरि
अब यो विद्यालय खुल्नुको कारण जबसम्म अब हाम्रो यो काउसोतीमा पनि, हुप्सेकोटमा पनि, मिडियामा पनि सार्वजनिक भएको देख्न सकिन्छ।
विद्यालय चाहिँ कहाँ कहाँ खुलिरहेछन्?
हरेक ठाउँमा यो देख्दा मलाई एकदमै दुःख लाग्यो। जबसम्म यो पार्टीगत सङ्घ सङ्गठन जबसम्म रहन्छ, मलाई लाग्छ हाम्रो यो शिक्षकहरूको माग दुःख सधैँ यस्तै चलिरहन्छ।
के यसपालि शिक्षा ऐन आउँदैन? तपाईँको भनाइ त्यसै देखियो नि।
शिक्षा ऐन आफ्नो ठाउँमा छ, त्यो त एकदम आउनै पर्छ।
तर दुःख चाहिँ तपाईँ कहाँनिर दुःखी हुनुहुन्छ?
दुःख चाहिँ यो हाम्रो यो आन्दोलन तुहाउने रणनीति हरेक पालिकादेखि पनि भइरहेछ। यसको कारण, यसको मुख्य जिम्मेदार
यसको आधार के छ? कहाँबाट कसरी यो हुन आयो? तपाईँलाई कसले यो सूचना दियो?
यो सूचना मिडियामा पनि छ, मसँग पनि यो मोबाइलमा सबुत पनि छ।
आधार के छ?
यो म प्रश्न देखाउन पनि सक्छु, त्यो हाल्न पनि सक्छु। यो आन्दोलन तुहाउने यो रणनीति हो। म
यो आन्दोलन तुहाउने रणनीति चाहिँ कसले खेल्यो? मेन भूमिका चाहिँ कसले खेल्यो? तपाईँलाई के लाग्छ?
यसमा यो जिम्मेवार हरेक ठाउँबाट छ। जबसम्म शिक्षकहरू स्वतन्त्र रूपमा आउँदैनन्, स्वतन्त्र विचारधाराले प्रस्तुत हुँदैनन्। यो हरेक यो राजनीतिक यो सङ्घ सङ्गठन जुन आबद्ध छन् त्यो छोड्दैन, तबसम्म यो यस्तो भइरहन्छ। हामी यस्तो घाममा काठमाडौँमा 23-24 दिन यहाँ आन्दोलनमा छन्, अनि अर्कातिर चाहिँ विद्यालय खोल्ने यो हाम्रो आन्दोलन तुहाउने काम भइरहेछ।
उसो भए तपाईँको चाहिँ धारणा प्रतिक्रिया के हो त? मेन चाहिँ गुनासो के हो त अन्त्यमा?
जतिजना शिक्षक हामीहरू यहाँ आएछन्, म के भन्न चाहन्छु न, मेरो नाम सुनिल चौधरी हो, त्यसमा कुनै पनि राजनीतिक पार्टी शिक्षक सङ्गठनको दल म जिन्दगीमा रसिद पनि कटाउँदैन, जिन्दगीमा कोही पनि मलाई दबाब दिँदैन। त त्यो मेरो चाहे सङ्घको हो, my school my rule, म यति भन्न चाहन्छु। मेरो विद्यालय मेरो नियम लाग्छ, कुनै राजनीतिक पार्टी कुनै महामन्त्रीको पनि त्यहाँ दबाब दिएर मलाई चाहिँ झुकाउन सक्दैनन्। र आज म यहीँ काठमाडौँको रोडबाट भनेछु, कसैले पनि मलाई शिक्षक सङ्गठन होस् कुनै हो त्यसको सदस्य मलाई दबाब दिए पनि, तर मैले भनिदिएँ my life my rule, my school my rule, त्यो कसैको नियम त्यहाँ लाग्दैन। हामी शिक्षक हो, हामी हाम्रो पेसा पढाउने हो, हामी कुनै सङ्घ सङ्गठन आबद्ध हुने जरुरत छैन।
तर सर फेरि सङ्गठनमा नलागेपछि त जागिर नै धरामा पर्छ कि भन्ने डर छ भन्नुहुन्छ हाम्रा गुरुहरू कतै कतै, त्यो हामी सुनेको है, यो हो कि होइन? तपाईँलाई पनि त्यस्तो फेरि दबाब आउला नि फेरि।
हो, यो कुरा सत्य हो, दबाब आउँछ जागिरको, तर उहाँले दिएको जागिर होइन नि, यो मैले आफ्नो मेहनत र किस्मतले पाएको जागिर हो। कुन आधार छ उहाँसँग कि मेरो जागिर खोजिदिनुहुन्छ? यो मैले आफ्नो मेहनत र किस्मतले मेहनत गरेर म यहाँसम्म पुगेछु। उहाँहरूले दिएको जागिर होइन, कुनै नेताले सङ्घले सङ्गठनले दिएको जागिर होइन। मैले यो शिक्षक पनि सानैबाट मैले रहर थियो, मैले आफ्नो शिक्षण चाहिँ पढाइ चाहिँ मैले बोर्डिङबाट गरेँ। मैले 7, 8, 9, 8सम्म मैले बोर्डिङमा पढेँ, बाँकी चाहिँ 9, 10मा पढेँ र मैले आफ्नो मेहनतले यहाँसम्म आएछु। कसैको पेवा सम्पत्ति होइन मलाई जागिर दिने, यो मैले आफ्नो मेहनतले यहाँसम्म आएछु, यहाँसम्म जागिर पाएको छु। कुनै माइको लाल छैन कि मेरो जागिर खोजिदिने।
अन्त्यमा यो टन्टलापुर घामबाट, यो मध्य सडकबाट आज 24औं दिनमा यो सरकारलाई, नेपाल सरकारलाई तपाईँको कुनै गुनासो, प्रतिक्रिया, सल्लाह, सुझाव?
अब सरकार यत्रो जनसागर उम्रेको छ शिक्षकहरूको, तर त्यो चाहिँ सरकारलाई नजर आइरहेको छैन। 2028 सालको शिक्षा नियमावली अहिलेसम्म चलिरहन्छ। अनि केपी ओलीज्यूको के भन्नुभयो हामीलाई, यत्रो महासागर किन आउन पर्यो, 4-5 जना आएर शिक्षा ऐन लिएर गए भइहाल्थ्यो। र उहाँलाई म के भन्न चाहन्छु, शिक्षा ऐन बनाउनै छ, पारितै गर्न छ भने किन संसदको बैठक बस्न पर्यो, किन मन्त्रीमण्डलको बैठक बन्यो, किन सबैसँग सहमति लिन पर्यो, उहाँ मात्र एक्लै पारित गरे भइगयो नि।
तर गाह्रो भयो नि, हलो कहाँनिर अड्क्यो भन्ने कुरा यहाँ आज कसैलाई थाहा भएन, तर धेरै गाह्रो देखियो नि सर।
अब कुनै पनि कुरा अब गर्दाखेरि त्यो विघ्नबाट त आउँछ, तर हाम्रो आन्दोलन जबसम्म शिक्षा ऐन आउँदैन, चाहे यो वर्षौँ लागोस्, हामी यो सडकमा आफ्नो कामधाम छोडेर हामीहरू यहाँ उपस्थित हुन्छौँ। र म यहाँ
तपाईँहरू शिक्षा नल्याउनु चाहिँ स्कुलमा नजाने, विद्यालय नफर्किने,
मेरो पालिकामा विद्यालय रिजल्ट भर्ना सब कुरा भइसकेछ, तर म मात्र एक्लै गरेको छैन। मलाई दबाब आयो तर मैले गरेको छैन। मैले उहाँलाई जवाब दिएँ
तपाईँलाई दबाब कसले दियो, केमा दियो, किन कारण, के कारणले दियो?
कि हजुरले किन यो रिजल्ट निकाल्नु भएको छैन, अभिभावकबाट दबाब आयो, समितिबाट दबाब आयो। मैले भनिदिएँ त्यहाँको प्रतिनिधिहरूलाई पनि, यो तपाईँहरूले मेरो विद्यालय खुल्दैन, my school my rule, म त्यहाँको प्र हो, मैले नियम बनाउँछु, त्यहाँ कसैले यहाँ नियम बनाउनु होइन। विद्यालय 45वटा छन्, 38-39वटा खुले पनि my school my rule.
तपाईँको स्कुलको पर तपाईँ हो?
म पर हो।
तपाईँको चाहिँ त्यहाँ तपाईँले आज ल भनिदिनुहोस् कि यो मिडिया मार्फत तपाईँले गरेको दुईवटा राम्रो कामको यहाँबाट हामीले थोरै सुन्न पाऊँ हामी।
मैले यो शिक्षक आन्दोलन यहाँ आउनुभन्दा पहिला निजी विद्यालयका शिक्षकहरू विद्यार्थीहरूलाई पनि यो आन्दोलन मैले गाउँ गाउँ चोक चोकबाट मैले सुरु गरेँ, ताकि त्यो सबैलाई नजर आओस् हाम्रो यो व्यथित पीडा। र हामीहरू यहाँ आएको पनि हो, यहाँ हामीले विद्यार्थी पनि यहाँ उपस्थित गराएको यो आन्दोलनको लागि।
हस्, यहाँको समय संवाद र प्रतिक्रियाका लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
हस्, धन्यवाद।